तीज पर्व सुरु भइसकेको छ, तर यसपालि विष्णु माझीको नयाँ गीत म त नराउरीले बजारमा धमाका मात्र होइन, बहस पनि सुरु गरिदिएको छ।
आहाइ मेरो बालामा, आहाइ मेरो बालामा, आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। दर्शकबिन, तीजको रौनक सुरु भइसकेको छ र यसपालि पनि लोकदोहोरी गीतको रानीको रूपमा चिनिने चर्चित गायिका विष्णु माझीको नयाँ गीतले बजार तताएको छ।
म त नराउरी आमै, म त नराउरी, म त नराउरी आमै, म त नराउरी।
म त नराउरी नामक यो गीतलाई दर्शकहरूले कस्तो प्रतिक्रिया दिएका छन् त, आज हामी यसै विषयमा कुरा गर्दैछौँ। हरेक वर्ष चाहिँ यस वर्ष पनि विष्णु माझीले तीजको पूर्व सन्ध्यामा आफ्ना दर्शकहरूलाई तीजको दर स्वरूप नयाँ गीत दिएकी छिन्। गीत म त नराउरी पुतलीको भट्टी भाग 21मा एउटा चेलीको बिदाईको पीडा र हाँसोलाई लुकेको संघर्षलाई मार्मिक तरिकाले प्रस्तुत गरिएको छ।
बाँचे भने मेरे आमै फेरि भेटौँला।
गीतको भिडियोमा गत वर्ष आइना आमा यो तीजमाबाट चर्चामा आएकी मोडल ललिता पौडेल फेरि देखिएकी छिन्, जसको अभिनयले कथालाई अझ जीवन्त बनाएको छ। तर गीत सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा भने मिश्रित प्रतिक्रिया देखिएका छन्। कतिपय दर्शकहरूले गीतलाई निकै मन छुने र भावनात्मक भन्दै आहा मन छुने गीत, यो गीत सुनेपछि बल्ल तीज आएको जस्तो लाग्यो भन्दै धेरैले भनेका छन्। तर सबै प्रतिक्रिया यतिमै सीमित भएनन्। कतिपयको गुनासो गीतमा पुरानो स्वाद नभएको र अपेक्षित स्तरमा नभएको भन्दै निराश व्यक्त गरेका छन्। खासै राम्रो छैन अहिलेको तीज गीत, पोहोर परारको जस्तो छैन, विष्णु माझी जस्तो गायिकाले यस्ता ल्याङल्याङ गीत सुहाउँदैन भन्दै धेरैले भनेका छन् कमेन्ट मार्फत। दर्शकबिन, यस्तो लाग्छ कि यसपालि म त नराउरीले दर्शकहरूबाट माया र आलोचना दुवै पाएको छ।
खानी खेल्ने यति मलाई होस थियो, बिग्रियो भने सबै मेरो दोष थियो, बिग्रियो भने।
के यो गीतले आगामी दिनमा आफ्नो लय समातेर हिटको सूचीमा पर्ला वा यस वर्षको तीज गीतको दौडमा पछि पर्ला, यो त समयले नै बताउनेछ। जे होस्, यस वर्षको तीजको माहौललाई थप रमाइलो बनाउन विष्णु माझीको यो गीतले नयाँ बहसको सुरुवात गरेको छ। तपाईलाई यो गीत कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।